नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 175 पुग्यो। 24 घण्टामा थपिए 885 संक्रमित। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थपियो। तीनवटै जिल्लाका प्रशासनद्वारा एक हप्ता थप गर्ने निर्णय। उपत्यका छिर्ने नाकामा झनै कडाई। निषेधाज्ञाको विकल्प खोज्न कांग्रेसको सुझाव। दीर्घकालीन योजना ल्याउन माग। कोरोना नियन्त्रणमा सरकारको कामप्रति सांसदहरू असन्तुष्ट। आज सुदूरपश्चिमेलीहरुको मुख्य चाड गौरा, उमा महेश्वरको पूजा आराधना गरी समापन। कोरोनाको त्रासका कारण रौनकतामा भने कमी। र कोमामा गएको चर्चाका बीच उत्तर कोरियाली नेता किम सार्वजनिक। कोरोना र आँधीबाट सतर्क रहन निर्देशन। यसै हप्ता ताइफुन आँधी आउन सक्ने अनुमान। अब समाचार विस्तारमा। कोरोना भाइरसबाट बुधबार थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2 महिला र 9 जना पुरुष गरी 11 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 175 पुगेको छ। यस्तै बुधबार 800 भन्दा बढीमा संक्रमण देखिएको छ। पीसीआर विधिबाट भएका 13,253 वटा परीक्षणमा 885 जनामा संक्रमण देखिएको हो। हालसम्म कोरोना संक्रमितको संख्या 34,418 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 301 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँ जिल्लामा मात्रै 230, ललितपुरमा 47 र भक्तपुरमा 24 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लक्षण नदेखिएका कोरोनाका संक्रमितलाई 14 दिन आइसोलेसनमा राखेर परीक्षण नगरी डिस्चार्ज गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। यस्तै मन्त्रालयले लक्षणविहीन कोरोना संक्रमितलाई 10 दिनपछि पुनः कोरोना परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा डिस्चार्ज गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा भदौ 3 गते रातिदेखि सुरु भएको निषेधाज्ञा भदौ 17 गतेसम्मका लागि लम्ब्याइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले निषेधाज्ञाको समय एक साता थप गरी भदौ 17 गते राति 12 बजेसम्म कायम गर्ने निर्णय गरेको हो। कोभिड नियन्त्रणका लागि उपत्यकामा जारी निषेधाज्ञालाई थप लम्ब्याउनु पर्ने सुझाव विभिन्न क्षेत्रबाट आएकाले दोस्रो चरणको रूपमा थप एक साताका लागि निषेधाज्ञा लम्ब्याइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो।
सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ, यो कार्यान्वयनको स्थितिलाई अझै कडाइ गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि।
निषेधाज्ञाको क्रममा अत्यावश्यक सेवा क्षेत्रमा काम गर्ने कर्मचारी बाहेकका सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको समय एक साताका लागि थपिएसँगै सुरक्षाकर्मीले उपत्यका प्रवेश गर्ने नाकाहरूमा थप कडाई गरेका छन्। बुधबार दिउँसो उपत्यकाका मुख्य नाकाहरू नागढुङ्गा र साँगा भन्ज्याङ नाकामा प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। नागढुङ्गा नाकाबाट खाद्यान्न, फलफूल, औषधि, तरकारी, दुध र मासुजन्य सामग्री बोकेका सवारी साधनलाई सहजै प्रवेश गर्न दिइएको छ। त्यसबाहेक एम्बुलेन्स र निर्माण सामग्री बोकेका सवारी साधनहरूलाई पनि सोधपुछ गरी उपत्यका प्रवेश गर्न दिइएको छ। त्यस्तै अत्यावश्यक कामका लागि आउनेहरूलाई पनि सोधपुछ गरी सम्पर्क विवरण टिपेर प्रवेश गराइएको छ। नेपाली कांग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिले 4 महिना लामो लकडाउनका कारण आर्थिक र सामाजिक जीवन कष्टकर बनेको ठहर गर्दै फेरि निषेधाज्ञा गरी सरकारले जनतालाई दुःख दिने काम गरेको आरोप लगाएको छ। सरकारले अब बन्दको अवस्था पनि आउन नदिने र संक्रमण पनि बढ्न नदिने गरी योजना ल्याउनु पर्नेमा समितिका संयोजक प्रकाश शरण महतले जोड दिनुभयो।
कारणले आर्थिक सामाजिक जीवन अत्यन्त कष्टकर भइसकेको छ। यो अवस्थामा सरकारसँग के योजना छ? अल्पकालीन र दीर्घकालीन योजना सरकारले सार्वजनिक गरोस्। सरकारले अचानक बन्द भन्छ, अचानक खोल्ने भन्छ र त्यसपछि के त भन्ने कुरो कहिले गर्दै गर्दैन। नम्बर 2, जुन अहिले चाहिँ अस्पतालहरूमा बडो जो सङ्क्रमित भएर आएका छन्, बडो कष्ट छ, त्यहाँ हस्पिटल बेडसम्म नपाउने चाहिँ अवस्था चाहिँ आइरहेको।
अहिले अक्सिजन र भेन्टिलेटरको समेत अभाव रहेकाले सरकारले त्यसतर्फ पनि ध्यान दिनुपर्ने महतको भनाइ छ। विभिन्न दलका सांसदहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण नियन्त्रणको विषयमा बुधबार भएको छलफलमा सहभागी सांसदहरूले सरकारले आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन नसकेको गुनासो गरेका हुन्।
बढी जनघनत्व रहेको काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम दिनानुदिन बढ्दै गएको छ। यसै विषयमा काठमाडौँका सांसदहरूबीच भएको छलफलका क्रममा कोरोनाको जोखिम कम गर्नका लागि सरकारले नै गम्भीर रूपमा कदम चाल्नुपर्ने आवाज उठेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जीवनराम श्रेष्ठले कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण गरिएका व्यक्तिहरूको नतिजा एक सातासम्म पनि नआउँदा संक्रमणको दरलाई कम गर्न नसकिएको बताउनुभयो।
होइन, क्वारेन्टाइन पनि चाहिन्छ त आफ्नो ठाउँमा छ, तर अब चाहिँ नि आइसोलेसनकै चाहिँ नि आवश्यकता भइसक्यो। हामीले हिजो समितिले के भन्यौँ भने यो होम आइसोलेसनको कुराहरू भन्दा पनि सरकारले नै संस्थागत रूपमा आइसोलेसन चाहिँ नि सञ्चालन गर्नुपर्छ। यो जनघनत्व भएको ठाउँमा त्यो झनै चाहिँ नि सङ्क्रमित बढाउने खालको, परिवारमा सङ्क्रमण हुने, समुदायमा सङ्क्रमण हुने चाहिँ नि सम्भावनाहरू त्यो प्रचुर मात्रामा रह्यो। त्यसो भएको हुनाले आइसोलेसन चाहिँ नि अब गभर्मेन्टले नै तयार गर्नुपर्छ।
सरकारले कोरोनाका संक्रमितलाई होम आइसोलेसनमा राख्ने बताइरहेका बेला काठमाडौँ उपत्यकामा जनघनत्व धेरै रहेकोले होम आइसोलेसनबाट झनै जोखिम हुने भएकाले संस्थागत आइसोलेसनमा जोड दिएको छ। नेपाली कांग्रेसका सांसद दिव्य मणि राज भण्डारीले आईसीयू बेड र भेन्टिलेटरको संख्या बढाउन सरकारले चासो नदिएको बताउनुभयो।
आजसम्म सरकारले भेन्टिलेटर्सहरू इम्पोर्ट गरेको छैन। अस्ति रिसेन्टली मैले देखेँ, एउटा यहाँ अर्गनाइजेसन रहेछ, त्यसले नन प्रफिट मेकिङ अर्गनाइजेसन, उसले चाहिँ भेन्टिलेटर चाहिँ दिनु सक्ने हस्पिटल्सहरूलाई पैसा लिएर दिने, नसक्ने हस्पिटल त्यो दिने। मैले तुरन्तै उहाँहरूलाई एउटा टोकन सपोर्ट पनि गरेँ र सबैलाई एवेरनेस पनि देखाइदिएँ। भेन्टिलेटर्सहरू इम्पोर्ट किन गर्नु खोजिरहेको छैन, आइसियु बेड किन बढाइदिएको छैन?
नेकपाकी सांसद रामकुमारी झाँक्रीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि वित्तीय व्यवस्थापनमा राजनैतिक व्यक्तिले हस्तक्षेप नगरी कर्मचारीलाई काम गर्न दिनुपर्नेमा जोड दिनुभयो।
उहाँहरूले बिचौलिया खडा गर्ने, उहाँहरूले मान्छे खडा गर्ने, उहाँहरूले तपाईँको कमिसनको बार्गेनिङ गर्ने, त्यो कारणले मन्त्रीहरू मुछेका हुन् नि त। नत्र ब्युरोक्रेसीलाई उसैले काम गर्न दिनुहोस् न, राज्यको सिभिलियन मेकानिजमलाई काम गर्न दिनुहोस् भन्ने कुरा हो। आज जति पनि अग्निदेखि सारा कुरामा आएको छ, राजनीतिक मान्छेले हस्तक्षेप गरेर हो नि त।
छलफलको संयोजन गर्नुभएका नेपाली कांग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले उपत्यकाभित्र कोभिड-19 को संक्रमणको दर बढ्दै गएको अवस्थामा संघीय सांसदहरूको भूमिका थप प्रभावकारी हुनुपर्ने बताउनुभयो। कोरोना नियन्त्रणका लागि उपत्यकाका तीनवटै जिल्ला प्रशासनले निषेधाज्ञा जारी राखे पनि उपत्यकामा संक्रमितको संख्या घट्नुको सट्टा दिनका दिन सयौंको संख्यामा थपिँदै गएको छ। यसले देशकै संघीय राजधानीको समुदायमा कोरोना संक्रमण व्यापक हुन सक्ने अनुमान गरिएको छ।
समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार।
त्रिभुवन विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई अनलाइनको माध्यमबाट पठन पाठनमा सहभागी हुन आह्वान गरेको छ। त्रिवीका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालले कोरोना संक्रमणका कारण कक्षा कोठामा गई पठन पाठन गर्न सम्भव नभएकाले अनलाइन कक्षामा सहभागी हुन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। यसका लागि विद्यार्थीले आफू अध्ययनरत विभाग र क्याम्पसमा सम्पर्क राख्नुपर्नेछ। शिक्षाध्यक्ष भूषालले सम्पूर्ण अभिभावक, स्थानीय सरकारका प्रतिनिधि, स्थानीय प्रशासन, समाजसेवी, शिक्षाविद तथा अन्य सबै सरोकारवालालाई त्रिवीमा अध्ययनरत कुनै विद्यार्थी आफ्नो सम्पर्कमा भएमा पठन पाठनमा सहभागी गराउन अनुरोध गर्नुभयो। औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यकीय औषधिहरूको अभाव नरहेको स्पष्ट पारेको छ। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमै ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाइ छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बाहिरबाट ल्याउनु पर्ने औषधिहरू आउने क्रममा केही ढिला हुँदा समस्या देखिए तापनि अभावको स्थिति नभएको बताउनुभयो।
अनावश्यक रूपमा सेवन गरियो भने यसले शरीरलाई हानि पुर्याउँछ, कतिपय अवस्थामा ज्यानलेवा पनि हुनसक्छ, ज्यानै चाहिँ जान पनि सक्छ, अङ्गभङ्ग पनि हुनसक्छ। त्यसैले औषधि जस्तो चिजलाई अनावश्यक रूपमा लिने, सेवन गर्ने गर्नु हुँदैन र त्यो बिक्री वितरण गर्ने, त्यसलाई चाहिँ नि प्रवर्धन चाहिँ गर्नु हुँदैन। पहिलो कुरा त सबैले हामीले चाहिँ नि, तर कुनै कुनै औषधिहरू निश्चित क्षेत्रमा अभाव भयो भन्ने चाहिँ नि साथीहरूको रिपोर्टिङ भइरहेको र त्यसलाई हामीले चाहिँ व्यवस्थापकीय।
औषधिले सधैँ स्वास्थ्यलाई फाइदा नपुग्ने उल्लेख गर्दै उहाँले अनावश्यक रूपमा औषधि सेवन नगर्न आग्रह गर्नुभयो। नेपालको भाषा अनि संस्कारको जरो खोज्दै जाने हो भने सुदूरपश्चिमी भूभागमा यसको मौलिक पृष्ठभूमिको ठूलो महत्व छ। भाषा, संस्कृति र सभ्यताको उद्गम स्थल सुदूरपश्चिममा पवित्र पर्व गौरा भाद्र शुक्ल पञ्चमीदेखि अष्टमी तिथिसम्म विभिन्न धार्मिक कार्यको आयोजना गरेर मनाइन्छ। एक रिपोर्ट।
बुधबार भाद्र शुक्ल अष्टमी अर्थात् गौरा पर्वको मुख्य दिन। गौराको मुख्य दिनलाई अठुवली भनिन्छ। यस दिन गौरा महेश्वरको विशेष पूजाआजा गरी भव्यताका साथ गौरा पर्व समापन गरिन्छ। भदौ शुक्ल पञ्चमीदेखि सुरु हुने सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाले घर घरमा तामाको भाँडामा बिरुडा, 5 प्रकारका अन्न केराउ, गहुँ, मास, गहत र गुरौस मिश्रण भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्।
गौराष्टमी भन्छन्। गौराष्टमीको दिन गौराको एउटा के भनेपछि धानको बालाको गौराको बनाएर मूर्ति बनाएर त्यसको पूजा गरिन्छ। त्यसको 3 दिन अगाडि यो श्री के भन्छ बिरुवा पञ्चमी भन्छ। पञ्चमीको दिन उपवास रहेर आमाहरूले यसलाई पञ्चबिरुडी बिरुवाहरू मास, गत, गुरुस, केराउ, हामीहरू उसमा कलौ पनि भन्छ, र गहुँ, 5वटा अनाजको एउटा भिजाएर मिक्स गरेर शुद्ध किसिमले भाँडोमा उ गर्छन्।
भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट अर्थात् षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर फाग सगुन गाउँदै धुने चलन छ। सोही पञ्चधान साउ, तिल, बेल, पाती लगायतका वनस्पति झारको प्रतिमा बनाएर पधेरामा राखी पूजा गरिन्छ। यसलाई स्थानीय भाषामा नानी गौरा अर्थात् कान्छी गौरा भन्ने गरिन्छ।
हाम्रो पहाडतिरको रीति सब थोक हमारा रीतले दुब्धाको लाउनान्। तत्पछा बासा अब यो ज्येष्ठ पढ्या दिन नाइ खाना जग्गा जेठा जेठा चेला भए उनीहरूलाई ज्येष्ठ उपासान। जग्गा ज्येष्ठ नाइ पढे बासा मुन्डो हुन्डो पुज्यो, बत्ती सत्ती बाल्यो, आरती सारती गर्यो, उतपछा खाना खानान् हमारा गाउँको राहा रीतले।
सप्तमीका दिन हरियो धानखेतमा गई गौरा फाग गाउँदै पवित्र पञ्चधान साउ, तिल, बेल, पाती लगायतका वनस्पति झार सङ्कलन गरी गौरा देवीको प्रतिमा बनाइन्छ र पुरोहित सहित महिलाहरूले पूजापाठ गर्दै गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाले दुबधागो कण्ठसूत्र चढाउने चलन छ।
पञ्चमीको दिनमा गाउँ त बिरुवा भिजाउने, दोस्रो दिन धुने, आज गोरा भित्र्याउने, भोलि अठबाले बनाएर दुब धागा सस्तनी हाम्रा माइलाहरूले लाउने, यो हाम्रो पहिल्यैदेखि परम्परादेखि चलिआएको रीत हो।
गौरा पर्वको अन्तिम दिन अठवाली अर्थात् अष्टमीको दिन गौराको प्रतिमालाई रेशमी कपडाले सिँगारेर महेश्वरको प्रतिमासँगै गौरा खलौ अर्थात् आँगनमा ल्याई 8 अध्याय र 8 खण्ड भएको अठेवाली फाग गाउँदै पूजा गर्ने प्रचलन छ। अठेवालीकै दिन महिलाहरूले सप्तमीको दिन गौरा देवीमा समर्पण गरेको दुब धागो समेत धारण गर्दछन्। गौराको प्रतिमालाई सिँगारेर महेश्वरको प्रतिमासँगै बाहिर ल्याई गौरा मन्दिरमा विराजमान गराई गौरा सम्पन्न गराइन्छ।
हामीले अब आज कोही पूजा गरिबर घर गया, थोक्का मान्छे भेला हो भने अब भक्तजन त सब आउने भए उनलाई ना भन्ने कुरो नाथिन्। तर टाढा हो जो छ कि आफूले बच्छ अरूलाई बचाए सन्चै पनि पूजा गरिबर आज व्रत समाप्त गर्दौँ। भोलि 4 बजे आएबर सन्चै बल गरिबर हम गौर सेलाउँ।
सुदूरको मौलिक संस्कृति झल्किने गौरा पर्व डडेलधुरा, दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाउँ गढवालमा समेत मनाउने चलन छ। राजधानी काठमाडौँको टुडीखेलमा समेत विभिन्न कार्यक्रमका साथ मनाइने गरेको भए पनि यस वर्ष कोरोना संक्रमणका कारण प्रभावित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि गौरा पर्व 2077 का अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। गौरा पर्वलाई सुदूरपश्चिमसँग मात्र नजोडिकन समग्र राष्ट्र अनि नेपालीहरूको पहिचानको रूपमा लिइनु जरुरी छ। गौरा पर्वको शुभकामना।
सर्लाहीमा जारी लकडाउनको बेवास्ता गर्दै सदरमुकाम मलङ्गवा स्थित तरकारी बजारमा निर्बाध रूपमा मानिसहरूको चहल पहल हुने गरेको छ। व्यापारीहरू तथा स्थानीयले स्वास्थ्य सुरक्षा मापदण्डको बेवास्ता गर्दै तरकारी किनबेच गरिरहँदा समेत प्रशासन मौन देखिन्छ। सर्लाही कोरोना भाइरस संक्रमणको उच्च जोखिममा पर्ने जिल्ला भए तापनि स्थानीय सरकारको चरम लापरवाहीका कारण तरकारी बजार कोरोना फैलाउने हब बन्दै गएको स्थानीयको भनाइ छ।
जिला प्रशासकीय प्रमुख जे है, जे सीडीओ साहब जे है, ओकर कमी कमजोरी हम देखै छी। न तऽ ई बाजार लगनाइ जरूरी न है। अगर बाजार लगावे के है, यहाँ 3 बीघी फील्ड है, 3 बीघी फील्ड में जाके मतलब सामाजिक दूरी कायम कऽ के मतलब लगावे के चाही। बिना मास्क से तरकारी बेचे वाला के, तरकारी किने वाला के प्रशासन के पकड़ाव करे के चाही, पीटे के चाही। लेकिन ई सब जे है सर्लाही जिला के कमी कमजोरी है, प्रशासन के कमी कमजोरी है।
लॉकडाउन के अवस्था है, महामारी के कारण अभी प्रत्येक व्यक्ति के दूरी में रह के आ रहू, मास्क लगाओ, है ना, सकबर हो तो सैनिटाइजर प्रयोग करू, है ना, मास्क लगाओ आ दूरी में रह के सब बेच बिक्री। यहाँ एको गो व्यापारी।
सर्लाही लगायत प्रदेश 2 मा कोरोना भाइरस तीव्र गतिमा फैलन थालेपछि विगत 2 सातादेखि जिल्लामा लकडाउन जारी छ। सर्लाहीमा मात्रै कोरोना संक्रमितको संख्या 1400 भन्दा बढी रहेको छ। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले आफ्नै प्रशासनिक भवन निर्माण गर्ने भएको छ। स्थानीय तहको निर्वाचन भएको 3 वर्षपछि गाउँपालिकाले आफ्नै भवन निर्माण गर्न शिलान्यास गरेको गाउँपालिकाले जनाएको छ।
प्रशासनिक भवनको अभाव रहेको छ। त्यही कारणले गर्दा कालीगण्डकी गाउँपालिकाले गाउँ कार्यपालिकाले निर्णय गरेर कालीगण्डकी गाउँपालिकामा एउटा प्रमुख प्रशासनिक भवन निर्माण गर्नको लागि निर्णय गर्यो। त्यही अनुरूप हामी सूचना निकाल्यौँ। यो भवन 7,70,97,000को लागतमा निर्मित हुनेछ भने।
संघ, प्रदेश र स्थानीय तहको 7 करोड 70 लाखको लागतमा निर्माण हुने भवन 15 महिनाभित्र सम्पन्न गर्ने गरी श्याम सुन्दर निर्माण सेवा कम्पनी काठमाडौँसँग सम्झौता भएको छ। गाउँपालिकाले अहिले वडा नम्बर 4 स्थित बिघाको कट्टीबाट प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। समाचारमा फेरि छोटो विश्राम।
अब आर्थिक समाचार। कोरोना महामारीका कारण अर्थतन्त्र ठप्प रहेका बेला शेयर बजारमा भने लगानीकर्ताको आकर्षण बढेको छ। बुधबार शेयर बजार परिसूचक 21.10 अङ्कले बढेर 1462.02 अङ्कमा पुगेर रोकिएको छ। यस्तै बुधबार 2 अर्ब 65 करोडको शेयर कारोबार भएको छ। जीवन बीमा र व्यापार समूह बाहेक अरू सबैजसो समूहको शेयर बढेको छ। निर्जीवन बीमा समूहको शेयर 51 अङ्कले, माइक्रो फाइनान्सको 41 र विकास ब्याङ्कको 25 अङ्कले बढेको छ। अनलाइन कारोबारको पहुँच र सुनको मूल्य बढेका कारण शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको जानकारहरू बताउँदछन्। काठमाडौँ महानगरपालिकाले खाद्यान्न, फलफूल तथा तरकारीको नियमित अनुगमन गर्ने भएको छ। महानगरको उपभोक्ता हित संरक्षण समितिको बुधबार बसेको बैठकले बिहिबारदेखि नियमित रूपमा बजार अनुगमन गर्ने निर्णय गरेको हो। कोरोना महामारीका बीचमा व्यवसायीहरूबाट ठगी हुन सक्ने भन्दै नियमित अनुगमन गर्ने निर्णय भएको समितिले जनाएको छ। त्यसका साथै मूल्य र गुणस्तरमा पनि ठगी हुन सक्ने भन्दै अनुगमन गर्न लागि बताइएको छ। अब विश्व समाचार। उत्तर कोरियाली नेता किम जोङ उनले कोरोना भाइरसको महामारी र समुद्री आँधीबाट खतरा हुन सक्ने भन्दै तयारी अवस्थामा रहन आफ्ना अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य अवस्था खराब भएका कारण नेता किम कोमामा गएको चर्चा चलिरहेको बेला सरकारी अधिकारी सहितको बैठक बोलाएर उहाँले यस्तो चेतावनी दिनुभएको हो। उत्तर कोरियाले अहिलेसम्म कुनै पनि नागरिकमा कोरोनाको संक्रमण पुष्टि गरेको छैन। उत्तर कोरियाले कोरोनाको संक्रमण फैलिएमा यसको प्रभावले देशलाई ठूलो विनाशतर्फ धकेल्ने ठहर गरेको छ भने त्यहाँ यसै हप्ताको अन्त्यतिर ताइफुन बाभी नामक आँधी आउन सक्ने अनुमान गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 175 पुग्यो। 24 घण्टामा थपिए 885 संक्रमित। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थपियो। तीनवटै जिल्लाका प्रशासनद्वारा एक हप्ता थप गर्ने निर्णय। उपत्यका छिर्ने नाकामा झनै कडाई। निषेधाज्ञाको विकल्प खोज्न कांग्रेसको सुझाव। दीर्घकालीन योजना ल्याउन माग। कोरोना नियन्त्रणमा सरकारको कामप्रति सांसदहरू असन्तुष्ट। आज सुदूरपश्चिमेलीहरुको मुख्य चाड गौरा, उमा महेश्वरको पूजा आराधना गरी समापन। कोरोनाको त्रासका कारण रौनकतामा भने कमी। र कोमामा गएको चर्चाका बीच उत्तर कोरियाली नेता किम सार्वजनिक। कोरोना र आँधीबाट सतर्क रहन निर्देशन। यसै हप्ता ताइफुन आँधी आउन सक्ने अनुमान। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।